हिले तिखी ढुङ्गा कास्की, त्यो चाहिँ साबेत माथि माथि लिपेर घर चाहिँ राम्रो बनाएका छन्। ल ठिक छ। दसैँ आएर पिङ हिलेको छ। लोकल भालेहरू बसेका छन् मजाले, आनन्द छ यिनीहरूलाई। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबै सन्चै छौँ। आज चाहिँ हिजो अस्तिभन्दा अलिक दिन चाहिँ अलिक राम्रो भएको छ। यस्तै छ दिन, दसैँ नै लागेकै छ, अब त्यस्तै छ। आज चाहिँ दिन खुलेको छ, हिमाल पनि देखिएको छ। ओ यहाँ आमाले यहाँ चाहिँ पुरा टिमुर हो, यो सबै टिमुर हो। अनि डल्ले खुर्सानी, डल्ले खुर्सानी। अनि ल वरपरको दृश्यहरू। यहाँ चाहिँ पुरा बच्चाहरू रमाइरहेछ, खेलिरहेछ। अब घर पनि यस्तै छ। अब घरमा दसैँमा अब लिपोत रङहरू लगाउनु पर्ने भएको छ। मौरीको घार हेर्न सक्नुहुनेछ। ल हेर्नु, ओहो रमाइलो छ। म चाहिँ खानावाना खाइवरी काममा जान लागेको साथीहरू। अब काम पनि गर्नुपर्ने, अब दसैँ लागेको छ। अब दसैँको लागि केही खर्च जुटाउनु पऱ्यो। अब अरू रोजगार छैन, अब काममा त हिँड्नै पऱ्यो होइन। त्यही भएर अब काममा जाँदैछु। अब भिडियो हेर्दै गर्नु होला है त। लोकल भालेहरू बसेका छन् मजाले, आनन्द छ यिनीहरूलाई। ल ओहो, यसको सुप घर चाहिँ राम्रो बनाइएको रहेछ यहाँ। ल हेर्न सक्नुहुन्छ, बार्तलीभरि मकै राखेर। यो चाहिँ चौतारो हामी बस्ने हाम्रो जक्सन होइन। हाम्रो गाउँ चाहिँ त्यस्तो देखिएको छ। अनि त्यो चाहिँ मिदु पर्वत, मिदु पर्वत जिल्लाको है। अनि त्यो चाहिँ झिलिबराङ पर्वतै पर्छ। र त्यो चाहिँ देखिएको त्यो चाहिँ हिले तिखी ढुङ्गा कास्की, त्यो चाहिँ साबेत। ल यहाँबाट यस्तो दृश्यहरू देखिन्छ। ओह तल एउटा घर छ, रमाइलो छ गाउँघर। त्यो चाहिँ बाल विकास केन्द्र हो, जुन अहिले एकदम जीर्ण अवस्थामा छ। त्यो चाहिँ 2062 साल तिर चाहिँ स्थापना भएको। अहिले चाहिँ पहिला पहिला विद्यार्थीहरू बच्चाहरू थिए, अब अहिले अब सबै बजारतिर जान लागे, त्यही भएर चाहिँ अहिले बन्द ठप्प छ। यो चाहिँ हाम्रो दाइको घर हो, यता चाहिँ पुछाइको घर। ओह करेला एकदम राम्रो भएको छ यहाँ। ओ हाम्रो माइलाको घरमा चाहिँ एकदम धुवा पुलुल्ल धुवा आइरहेछ। फोहोर मलाई ठाउँ ठाउँमा यस्तो फोहोर मलाई पनि छ। त्यो चाहिँ हाम्रो फुपूसाको घर हो, अहिले चाहिँ पोखरा बस्नुहुन्छ। पहिला रमाइलो थियो गाउँ, अहिले चाहिँ सुनसान छ, बिरान छ अहिले चाहिँ। के गर्ने अब। हाम्रो घर चाहिँ त्यहाँ अघि देखिएको छ। म चाहिँ घर आइपुगेँ। ओहो आज त घर लिपेर हिजो अस्तिको भन्दा त फरक भएछ त घर त। ओहो ल दसैँ चाहिँ लागेकै हो, हिलामे छ, तर पनि माथि माथि लिपेर घर चाहिँ राम्रो बनाएका छन्। ल ठिक छ। दसैँ आएर पिङ हिलाएको छ नि यहाँ, प्यान्टी भाइ के रहेछ। अझ रङरोगन गर्न बाँकी नै छ दसैँमा। त्यो फेरि खराइरहेछ। आमा के गर्दै हुनुहुन्छ?
खाना बनाउनु लागेको छु।
ए अच्छा, के खाना बनाउनु लाउनु भएको त नि?
ए तरकारी बनाएको।
ए ओहो ओहो ओहो, यस्तै छ, झिलिमिली छ घर। ए आगो बाल्नलाई खोइला छन्, के के छन्, के के छन् यहाँलाई। यस्तै छ हजुर गाउँले घर। म चाहिँ अहिले घर आइपुगेँ कामबाट। अब घर पनि अब राम्रै भएको रहेछ, लिपोत भइसकेको रहेछ आज। अब यतिन्जेल भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। आज मैयाले चाहिँ घर लिपेर राम्रो बनाएर छ, खुसी लाग्यो मलाई। ठिक छ, यस्तो गर्नुपर्छ कामहरू। यति भन्दै अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।